उहाँ जस्तै नेता सबै भइदिएको भएदेखि धरान पनि कति विकसित भइसकेको हुन्थ्यो होला। हाम्रो हर्कराज साम्पाङ राईज्यू जस्तै नेता योभन्दा अगाडि पनि भइदिएको भएदेखि यो नेपाल त स्विजरल्यान्डै भइसकेको हुन्थ्यो होला। हेर्नुहोस् त, उहाँलाई न भोक लाग्छ, न तिर्खा लाग्छ, न घामले छेक्छ, न पानीले छेक्छ, न हावाले छेक्छ, न हुरीले छेक्छ। उहाँ सधैँ जनताको प्रिय बनेर जनतासँगै काम गर्नुहुन्छ। उहाँ जस्तै सबै नेता भइदिएको भएदेखि हामी जनताले पनि त कति सुख पाउँथ्यौँ होला, जनता पनि त कति धनी हुन्थ्यो होला। सबैजना नेताहरूले यसरी नै उहाँले जस्तै जनतालाई माया गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ, गरिब दुखीलाई माया गर्नुपर्छ, देशलाई धनी बनाउनका लागि आफू नै खटिनुपर्छ, परिश्रम नगरी यो देश बन्दैन भनेर सोचेर यसरी नै सबैजनाले खटिदिए कस्तो हुन्थ्यो होला। मलाई त धेरै माया लाग्छ, धेरै खुसी पनि लाग्छ। उहाँ जस्तो नेता त अबको दशौँ शताब्दीसम्म पनि कोही पनि जन्मनेवाला छैन, न अगाडि थियो न पछाडि हुनेछ। उहाँ जस्तो नेता त कोही पनि हुने छैन।